राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह जोडिएपछि राजनीतिक माहौल नै परिवर्तन भएको जस्तो देखिन थालेको छ। उनी जहाँ पुग्छन् त्यही ठूलो संख्यामा समर्थकहरूको भिड लाग्ने, सामाजिक सञ्जालमा उनकै पक्षमा आक्रामक ढंगले प्रस्तुत हुने र अन्य दलका नेतामाथि कडा आलोचना गर्ने क्रम पनि त्यही अनुरूप बढ्दै गएको छ। बालेन रास्वपामा जोडिएपछिको माहौल हेर्दा रास्वपा भनेकै बालेन जस्तो भाष्य स्थापित हुँदै गएको छ। अहिले यो चर्चा सामाजिक सञ्जालदेखि चिया पसलसम्मको बहसमा फैलिन थालेको छ। पार्टीमा शाहको प्रवेशपछि जनमत उनीतर्फ केन्द्रित हुँदै गएको छ भने विशेष गरी युवा पुस्तामा शाहको क्रेज उल्लेखनीय रूपमा बढ्दै गएको देख्न सकिन्छ। कतिपयले शाहलाई पपुलिस्ट फिगरका रूपमा व्याख्या गर्दै उनीप्रति नवयुवाको आकर्षण बढ्दै गएको बेला पार्टीको आन्तरिक शक्ति सन्तुलनमा असर पर्न सक्ने दावी पनि गरिरहेका छन्। रास्वपाको संस्थापक रवि लामिछाने भए पनि शाहको क्रेजले पार्टीको सार्वजनिक अनुहार नै फेरिदिएको छ। आइतबार मात्रै कार्यकर्ताहरूसँगको कुराकानीमा वन जंगल छेउका गाउँलाई स्थानान्तरण गर्नुपर्ने उनले बताएका थिए। रास्वपामा प्रवेश गरेर जनताका माझ जाँदै गर्दा समेत उनी घन्टी घर भने जान नरुचाएको भन्न थालिएको छ। उनले आफ्नो राजनीतिक भेटघाट ललितपुरको ज्वागलमै गर्ने गरेका छन् भने अहिले पनि राजनीतिक गतिविधि आफ्ना सल्लाहकार कुमार बेनको घरबाट जारी राखेका छन्। उनको नयाँ राजनीतिक ध्रुवीकरणको कसरत पनि यहीँबाट चलिरहेको छ। आइतबारको कार्यकर्ता भेटघाटमा उनले नेपाल सरकारको नीति जंगलको छेउछाउमा बसिरहेको गाउँलाई स्थानान्तरण गर्ने हुनुपर्ने बताएका थिए भने यहीँबाट आफ्नो कार्यकर्तालाई चुनाव केन्द्रित राजनीतिक निर्देशन समेत दिएका थिए।
जङ्गलको छेउछाउमा बसिरहेको गाउँलाई चाहिँ नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पऱ्यो क्या। त्यो तपाईँले चाहिँ त्यहाँ के भनिराख्नु भएको छ? त्यो तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या।
तर यता रास्वपाका संस्थापक रवि लामिछानेको सार्वजनिक उपस्थिति र चर्चा भने दिनदिनै कम हुँदै गएको देखिन्छ। शाहलाई समर्थकहरूले वैकल्पिक राजनीतिका असली प्रतिनिधिका रूपमा चित्रण गर्दै गर्दा लामिछाने किन ओझेलमा भन्ने प्रश्न उठ्न थालेको छ। बालेन आफ्नै दलका नेतामाथि समेत कटाक्ष गर्न रेडी पोजिसनमा देखिएको बेला लामिछानेको नाम र गतिविधिबारे चर्चा भने निकै सीमित हुँदै गएको देखिन्छ। लामिछाने पार्टीका अन्य सदस्यहरूलाई अगाडि सार्न जहिल्यै अग्रसर रहने गरेको रास्वपाका नेता तथा काठमाडौँ 8 का उम्मेद्वार विराज भक्त श्रेष्ठको भनाइ छ। उनले सभापति लामिछाने आफूभन्दा पनि पार्टीलाई प्राथमिकतामा राख्ने भएकाले बालेन र उनीबीचको निरन्तर छलफलबाट सबै काम भइरहेको दावी गरे।
अनि यस्तो छ, रवि दाईको नेचरै अरूलाई अगाडि सार्ने खालको छ क्या खास चाहिँ होइन। अनि हाम्रो बालेनजीको केसमा चाहिँ कस्तो भन्दा जनचाहनाले के भनेको थियो भन्दा तपाईँको अगाडिदेखि नै रास्वपालाई विचार मिल्ने व्यक्ति, समूह र वैकल्पिक शक्तिहरूसँग चाहिँ तिमीहरू सँगै जाऊ, पहिला जस्तो छरेर नजाऊ भन्ने खालको एउटा म्यान्डेट त पिपलबाटै आएको हो नि त, जनताबाटै आएको हो नि त। जनचाहना अनुसार जब हामीले वैकल्पिक राजनीतिको विरासत बोकेको विवेकशील साझासँगको एकीकरण प्रोसेसपछि चाहिँ यसले चाहिँ के गरिदियो भन्दा हाम्रो सभापतिज्यू रवि दाईलाई पनि अलिकति ढुक्क के भयो भन्दा ए बिस्तारै यो गर्नुपर्ने छ, यसमा मैले त्याग गर्नुपर्ने छ, म अलिकति पछाडि हट्नुपर्ने छ भने उहाँ पहिलादेखि नै त्यसमा उद्धार हुनुहुन्थ्यो।
श्रेष्ठका हिसाबले सभापति लामिछाने रणनीतिक काममा व्यस्त छन् भने शाहको प्रवेशले पार्टीभित्र नयाँ ऊर्जा थपिदिएको छ। सभापति लामिछानेको चर्चा कम भएको जस्तो देखिए पनि प्लानिङका साथ नेतृत्व अगाडि बढिरहेको नेताहरू बताउँछन्। तर कतिपय राजनीतिक विश्लेषकहरूले शाहको लोकप्रियता र लामिछाने ओझेलमा पर्नु केवल संयोग हुन नसक्ने भएकाले यसलाई सामान्य रूपमा लिन नहुने जिकिर गरेका छन्। शाहको पक्षमा देशभरका युवा खुलेर लागेकाले अहिले चुनावी सरगर्मी बढेको छ। यसले मतदाता एकीकृत भए पनि यसको नतिजा भने निर्वाचनपछि मात्र स्पष्ट हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।